हर्क साम्पाङ यहीँ छ, तर चिन्नु पर्यो, जान्नु पर्यो, चिन्नु पर्यो।
हुन्छ,
पत्याए पत्याए भगवान, नपत्याए ढुङ्गा, यति याद राख्नु, पत्याए भगवान नपत्याए ढुङ्गा।
भक्का भक् पैसा त भक्का मान्छेसँग पैसा रहेछ।
पैसा भक्का बताउन थाल्यो है।
रेखा राई।
होइन आमा, तपाईँलाई किन यति धेरै मरिहत्ते गर्नु भएको धरानको यो श्रमदानको अभियानमा हर्क साम्पाङलाई सघाउन किन?
अनि साह्रै उहाँको नियत बहुत राम्रो छ त बाबु, हर्क साम्पाङको नियत बहुत राम्रो छ, कलियुगको भगवान हो।
ल
यस्तै भो,
दर्शकवृन्द, धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म आइपुगेको छु ज्येष्ठ नागरिक पार्कमा। यति बेला दमादम ज्येष्ठ नागरिक पार्क बन्दै गरेको तपाईँले अगाडि देख्न सक्नुहुन्छ। प्रत्येक दाजुभाइ दिदीबहिनीहरू यति बेला यो ज्येष्ठ नागरिक पार्क निर्माण गर्नको लागि चाहिँ नि काम गरिराख्नु भएको छ यहाँ। ल
यस्तै भो, अब बोक्दै जाँदा आउने भो।
ओहो, कसैले यता के गर्दै हुनुहुन्छ यहाँ चाहिँ? यहाँ चाहिँ के हुँदैछ हजुर? ए यो वालको लागि है। ए ल, वालको लागि जग खन्ने काम यति बेला यहाँ गरिराख्नु भएको छ। वाल यसरी यहाँदेखि भट्टाभट यो वाल निर्माण भएर आउँदैछ।
सेवा हजुर, कुशलै हुनुहुन्छ?
नमस्कार नमस्कार नमस्कार।
यहाँ बाटो बनाउनु पर्यो।
ल कोहीजना फेरि यता, ओहो यता त बारी बिराउने काम हुँदै रहेछ त यहाँ त, बारी बिराउने काम।
होइन हौ, कहाँको बारी हुन्छ हौ, पोखरी।
अनि पोखरी बनाउने हो यहाँ? ओहो ल, यहाँ चाहिँ पोखरीको लागि यो चाहिँ पोखरी बन्ने हो यहाँ चाहिँ।
हजुर, यहाँ चाहिँ स्टेप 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 सलल हिँड्छ अरे क्या, त्यो जति माछा।
ए माछा, ए भनेपछि यो स्टेप स्टेप बस्ने रहेछ यो होइन?
यहाँ स्टेप स्टेप बस्ने हो। तर यो चाहिँ हाम्रो यसो टेम्पोरेरी मात्रै हो होइन, पछि यहाँ चाहिँ सिमेन्टेड बस्छ नि त, ट्याक्क ट्याक्क सिमेन्ट राखेर सिमेन्टले ढलान गरेर पोखरी बनिने, बिचमा चाहिँ माछा अरे क्या यहाँ।
अँ ए अँ अँ माछा,
यहाँसम्म होइन, तल ऊ देख्दै हुनुहुन्छ नि मान्छे, ऊ तल्लो त्यहाँ पनि पोखरी बनिने, यहाँ पनि पोखरी बनिने, पोखरी बनिने।
हजुर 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 हजुर। ए यहाँ पनि पोखरी बन्यो। अँ
अनि अरू चाहिँ मलाई थाहा छैन है, यो छेउछेउतिर चाहिँ ऊ होला हो क्या, चौतारी भन्छ नि।
ए चौतारी,
त्यो पनि फेरि चौतारी पनि खाले खाले रहेछ क्या, यहाँ महँगो खाले पनि रहेछ,
अँ ए
सस्तो पनि, सस्तो भन्दा पनि 30-35 हजार त परिहाल्छ होइन।
परि नै हाल्छ।
प्रायः धेरै जसो चाहिँ 80-90 हजारको आउँछ जस्तो कुरा बुझेको है मैले चाहिँ।
ए
अनि 2 लाखसम्म 2.5 लाखसम्मको छ अरे त्यो डिजाइन निकाल्नु भएको छ होइन।
हजुर हजुर,
यहाँ फेरि डोनेसन दिने यत्तिकै छ मान्छे टन्नै, ऊ नाम मात्रै अहिले सिलियर थियो, अब चाहिँ त्यो अब पैसा आइसक्यो।
टन्नै पैसै दिन थालिसक्नु भयो।
अब किनभने उहाँले फेरि डिजाइन गरेपछि नि त ठ्याक्क निक्लिँदो रहेछ, त्यसको डिजाइन गरेपछि त्यसको खर्च कति लाग्छ भनेपछि उहाँले ठ्याक्क भनेपछि ट्याक्क पुग्ने गरी
अँ कति लाग्छ अँ ए
कुनै कुनै चाहिँ अलिक घटीबढी हुँदो रहेछ क्या, कुनै अब भनेको भन्दा कोही बढी हुने, कोही अलिक घटी हुने त्यस्तो।
हजुर,
र उहाँले चाहिँ अस्तिसम्म चाहिँ लिनु मान्नु भएको थिएन, किनभने अब डिजाइन नलिनु कति पर्छ के लिने होइन। अनि त्यो डिजाइन बनाइसकेर बक्का बक् पैसा त भक्का मान्छेसँग पैसा रहेछ।
पैसा भक्का बताउन थाल्यो है। होइन मा यति धेरै धरानमा चाहिँ श्रमदान बनाउनको लागि दाताले दिनुभएको छ होइन।
यो एउटा फेरि हजुर
अब त बिचराहरू उहाँहरू पनि पैसा सकियो होला भनेको के कसो सकियो
भनेको, तर झन् उनीहरूको बेसी हुँदो रहेछ पैसा त।
है?
है ठेरी दिएको दिएकै छ, दिएको दिएकै छ।
दिएको दिएकै छैन,
अनि के गर्नु है, यो एउटा यो दिने भन्ने कायदा पनि के भने एउटा विश्वास हो होइन।
विश्वास
अब नभए अरू पनि त थियो नि पहिला मेयरहरू, अरू पनि थिए होइन, तर खै त धरानमा यसरी यस्तो विकास भएको थिएन, यसरी पैसा आएको थिएन।
थिएन।
अहिले हेर्नु त तछाड मछाड छ, कतिले नपाएर रिसाइरहेछ।
अहिले
अनि त नि मैले बनाउनु नपाउने भने अब तर निकाल्दै हुनुहुन्छ, अर्को जेन्जी पार्क बनाउँदै हुनुहुन्छ अरे फेरि।
जेन्जी पार्क,
हिजो अस्ति घोषणा गरिसक्नुभयो। अनि त्यो जेन्जी पार्कको बारेमा धरानमा बनाउने श्रमदानबाट भनेपछि जेन्जी युवाहरूले कति ताली दिएको छ भने नि हर्क साम्पाङलाई त, ए हर्क साम्पाङ त के हो के
हजुर भनेपछि जेन्जी पार्क बनाउने भनेर उहाँले घोषणा गर्नुभयो, यो सही छ।
घोषणा गर्नुभयो, सही छ एकदम। यो त इतिहासको पहिलो हो नि त फेरि।
पहिलो धरानमै बन्दैछ यहाँ,
होइन, जेनजी धरान बन्दैछ, यो पनि पहिलो हो। फेरि यो ज्येष्ठ नागरिक पार्क कतै छैन अरे,
कतै छैन, धरानमै बन्दैछ।
धरानै बन्दैछ। अब भनेपछि हेर्नु त, अनि मान्छेलाई कति विश्वास रहेछ त।
हजुर,
भनेपछि यो त पराक्रम के भने जस्तो उहाँले एक पैसा घुस खानु भएन, एक पैसा चाहिने भ्रष्टाचार गर्नु भएन होइन, त्यो कारणले न यो विश्वास भएको त होइन, नत्र अरू पनि छन् नि त मान्छेहरू, खै त उहाँहरूले
यस यस हो, छन् 753 पालिकामा छन् नि।
त्यही त धरानै त पहिला पहिला थिए नि त हौ, मेयरहरू थिएनन् खै त।
थिए थिए।
उहाँहरूले चाहिँ योजना काम त राम्रो गर्नु भएन, बजेट ल्याउँदै भ्रष्टाचार गर्दै भुसुकै बनाए।
हजुर,
अनि अब जस्तै एउटा उदाहरणको लागि होइन, अरू हाम्रो चाहिने नेपालको नेताहरू विदेश जाँदा विदेशी ऋण काटेर जान्छन्, हाम्रो अर्कोसम्म विदेश जाँदा पैसा आउँछ क्या, पैसा लिएर आउँछ।
जान्छ, पैसा लिएर आउनु, त्यो पनि राज्यको एकै पैसा खर्च नगरेको।
अनि राज्य कोष एक पैसा खर्च नगरिकन। अब यहाँ कता कता यसो हल्ला सुन्दैछु, एउटा भाइले कता 3 लाख रुपियाँ दिएको थियो अरे यो क्या सुन्या पारङलाई, फिर्ता लिन्छु भन्थ्यो अरे। त्यो नाथेले फिर्ता लिएर केही भुत्ला पनि हल्लिँदैन।
किन फिर्ता चाहिँ लिने?
अब खै त अब अर्को सम्बन्धको विश्वास नभएर होला, उसलाई त्यस्तो लागेको होला। तर त्यो फेरि यकिन यथार्थको कुरो चाहिँ हो कि होइन, गल्ली हल्ला सुनेकै मैले चाहिँ हल्लाको कुरा न।
हल्लाको कुरा है,
फेरि यस्तो छ नि त, हावा नचलिकन पात त हल्लिँदैन, नपादिकन गनाउँदैन कसैले, त्यो छ।
कहीँ न कहीँ कसै न कसैले भनिबोल्नु भएको।
तर त्यो होइन, हर्क साम्पाङको परिकल्पनामा अथवा योजनामा काम नगर्ने मान्छे त मान्छे नै होइन भन्छु।
तर राजेश दाइ नि, जसले चाहिँ मेरो पैसा फिर्ता लिन्छु भनेर भन्नुभयो नि होइन, त्यो पैसा हर्क साम्पाङले हिनामिना गरेको छ कि छैन होला?
उहाँले त भनिहाल्यो नि, एक पैसा हिनामिना गरेछ भने भारू चोकको रेलिङ ल्याएर कुट्नु भनेर आजै त भनिरहेछ। त्यो के को हुन्छ, पैसा जस्ताको तस्तै छ। के भने अब सुरु गरेपछि चाहिँ मासिन्छ है त्यो पैसा, किनभने अब संरचनाहरू बनाउनु पर्छ होइन, अनि मेन पावर लाग्छ होइन, अब काम गर्नेलाई दिनु पर्यो, अब त्यो के के हो संरचनाहरू, के के हो स्ट्याचुहरू बनाउनु पर्छ, त्यसमा अब खर्च हुन्छ होइन, त्यो हो नि त।
बनाउनु पर्यो नि त, दिनु पर्यो।
तर हर्क साम्पाङले जसले जे भने पनि एक पैसा के अरे भ्रष्टाचार गरेर खानुहुन्न।
हर्क साम्पाङले भ्रष्टाचार गर्छ भन्नु र
पश्चिमबाट घाम झुल्किन्छ भन्ने एउटै कुरा, उस्तै हो।
उस्तै हो
अनि त्यो छ भनेपछि त्यो
भनेपछि हर्क साम्पाङले एकै पैसा भ्रष्टाचार गर्दैन, कसैले शङ्का नगर्दा हुन्छ,
छि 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 गर्नु पर्दैन, नगर्दा हुन्छ। त्यही भएर त यत्रो विश्वास भएर पैसा आएको छ त।
विचारहरूमा नमिल्न सक्छ होइन, कुरा नमिल्न सक्छ।
विचार नमिल्नु फाल्टै कुरो हो, त्यही पनि यस्तो हो, विचार पनि यस्तो हो क्या, तपाईँको चाहिने उहाँको भिजनमा विचार नमिलाउनु भनेको चाहिँ बिल्कुलै असही लाग्छ म चाहिँ होइन।
ओहो,
उहाँ त म त भन्छु कि उहाँ त व्यक्ति होइन क्या, दर्शन हो क्या, विचार हो क्या, विचार।
दर्शन विचार हो,
हर्क साम्पाङमा मान्छे भन्दिनँ उहाँलाई, उहाँको विचार हो होइन। उहाँको नामबाट त अब यो इतिहास पो रचिँदैछ त।
रचिँदैछ। हेर्नुहोस् त, हिजो केही दिन अगाडि मात्रै जेनजी आन्दोलनमा शहीद भएका छन्, उहाँहरूको सम्झनामा यति बेला
जेनजी पार्क बनाउने भनेर चाहिँ घोषणा गरिसक्नुभयो, किनभने उहाँले बोलेपछि काम गर्नुहुन्छ, बोलेपछि सक्यो।
जेनजी पार्क बनाउने भनिराख्नु भएको, बोलेपछि बोले
बन्दुकको गोली र हर्क साम्पाङको बोली एउटै हो, गएपछि फर्केन भने त्यस्तो हो होइन।
एउटै हो।
र त्यो होइन, विपक्षीहरूले यसो भन्छ, त्यो 2-4 दिन हौ, त्यसपछि उहाँहरू पछि हर्क साम्पाङलाई नै नपछ्याए पनि उहाँको भिजनलाई चाहिँ पछ्याउनु कर लाग्छ, पर्छ एकदम, नभए राष्ट्र सकिन्छ नि त। त्यस्तो है। त्यसो र उहाँहरूलाई म के भन्छु भने त्यसरी पनि खुलेर विरोध नगर्नुहोस् होइन, किनभने जनताले सबै कुरा बुझिसकेका छन्।
हजुर, हो, बुझिसकेका छ।
तपाईँहरूले त्यो बोले तपाईँहरू त उल्टो पाङ्गो हुनुहुन्छ है, पङ्गो। लु लु हजुर, हस् हजुर।
हस् हस्, thank you so much, धेरै धेरै धन्यवाद। हस्। ल साथीहरू, यति बेला डोकोमा माटो बोक्ने काम धमाधम भइराखेको छ यहाँ। यो बिचमा चाहिँ भर्खरै राज दाईको भनाइअनुसार चाहिँ, डिजाइनरको भनाइअनुसार उहाँले त्यही भनाइलाई हामीलाई भन्दै गर्दाखेरि चाहिँ यो बिचमा चाहिँ माछाको पोखरी हुने रहेछ। यो तालै ताल माछाको पोखरी, त्यो पोखरीको लागि चाहिँ यति बेला यो काम यति बेला यहाँ भइराखेको रहेछ। यसरी माथि ठुलो समूह हामी देख्दैछौँ।
ल साथीहरू, पुरै यो ठाउँलाई चाहिँ यसरी सरसफाइ गरेर चिटिक्कै बनाइसक्नु भएको रहेछ। ल आजको दिनमा आउँदा चाहिँ निकै गजबले देखियो है। ल ल हेर्नुहोस् त, उहाँहरूले यहाँ माछाको पोखरी खनिराख्नु भएको छ। यो पोखरी, ल त्यो पोखरीको लागि यति बेला उहाँले यो खाल्डो खनिराख्नु भएको छ। यो खाल्डोमा भएका जति पनि माटो छ, यो बालुवाहरू छन्, यी बालुवाहरूलाई चाहिँ यहाँबाट चाहिँ उहाँले डोकोमा लिएर जाने काम गरिराख्नु भएको छ। भने यति बेला यहाँ ओहो गरा गरा बनाउनु भएको छ। ल हेर्नुहोस् है साथीहरू, यो गरा गरा छ भने यता पनि यति बेला उहाँहरूले पोखरी खन्दै हुनु रहेछ भनेदेखि साँच्चै सुन्दर फुल यति बेला यो नजिकै यति सुन्दर फुल फलिरहेको छ। ओहो ल हेर्नु त, यति बेला होइन दिदी, यहाँ चाहिँ साग केलाउँदै हुनुहुन्छ क्या हो?
यो अलिअलि साग केलाइराख्नु पऱ्यो भाइ।
ए
हजुर, अलिअलि उम्रेछ, अस्ति नै केलाएको केलाउनु त फेरि उम्रेछ।
ए हजुर,
अब पानीले गर्दा हलललल मजाले उम्रिँदो रहेछ कि।
ओहो हो
अनि यसो अलिअलि अब दसैँको छुट्टी हुने बेला भयो।
भइसक्यो है।
हजुर, त्यहाँदेखि यसो दसैँ मानेर आउँदा त फेरि पहिलेको जस्तै हरियो हुन्छ होला जस्तो छ।
दसैँ मानेर आउँदा त झनै झार पला हुन्छ होला। ल
र नि यसो बेला बेलामा आएर यसो गोडमिल गर्नुपर्छ, यसो अलिअलि केलाई कुलाई गरेर राख्नुपर्छ जङ्गल बनाउ
पर्छ पर्छ। हाम्रो गोपाल सरले तपाईँहरूलाई ठाउँ ठाउँमा काम चाहिँ कति मजाले अराउनु भएको
होइन। उहाँले एकदम राम्रो तरिकाले काम बाँडेर दिनुभएको छ एकदमै।
है? अहिले कोही पनि फुर्सदमा हुनुहुन्न होला,
हुनुहुन्न, किनभने आफ्नो आफ्नो त्यति गाह्रो छैन काम छैन, आफ्नो आफ्नो टिममा यसो चार पाँचजना चार पाँचजना टिम बनाएर दिनुभएछ, 7जना 9जना।
कहाँ गाह्रो छैन काम? ए झाडु खाल्ने चाहिँ कतिजनालाई दिनुभएको छ?
हामी झाडु खेल्नु त खै आमा हामी 4जना, यता बुवा छ 1जना, 5जना, 6जना, 7 8जना जस्तो छ।
ए यो झाडु खाल्ने चाहिँ तपाईँहरूलाई कमजोर भनेर त होइन नि दिनुभएको?
कमजोर भनेर त होइन, आज अलि काम पनि छैन कि त्यही भएर हो। खासमा चाहिँ आज पानी पर्यो धेरै, अनि यो पानीले गर्दाखेरि अब समय त बिताउनै पर्यो।
ओहो
यसो अब झार उखेलेर भए पनि अब आजको समय चाहिँ निम्त्याउनु पर्यो।
हो। अनि अर्को कुरा चाहिँ दिदी, पञ्चमाई दिदी, यहाँनिर कसले कति घन्टा धेरै घन्टा काम गर्ने भन्ने कुरा हो, यहाँ प्रतिस्पर्धा होडबाजी पनि रहेछ नि त यहाँ, होइन?
हजुर भन्नु। खोइ त्यो त मलाई थाहा भएन भाइ, थाहा छैन त्यो चाहिँ
थाहा छैन? होइन, देशको लागि कसले बढी काम गर्ने भन्ने
होइन, त्यो आफ्नो आफ्नो इच्छाको कुरा हो है।
हो।
जसले जति घन्टा खट्नु सक्नुहुन्छ उसले त्यति नै घन्टा खटेर गर्नु हुँदा खुसी है, खुसी आफ्नो इच्छाको कुरा हो होइन।
खुसी है? ए ए ल गजब गजब गजब।
त्यो चाहिँ आफ्नो इच्छाको कुरा हो, जबरजस्ती छैन, जबरजस्ती छैन।
कसैको त्यो जबरजस्ती के छैन है?
अब त्यो मरिमरि सक्दै नसक्ने गर्नुपर्छ भन्ने पनि छैन होइन।
छैन छैन।
हामी आफ्नो सुहाउँदिलो हामीले सक्दो गर्ने हो होइन।
ओहो ओहो
सक्दै नसक्ने चिज त अब किनभने अब अरूले 50 केजीको उठाउनुहुन्छ भने हामी चाहिँ 5 किलोसम्मको चाहिँ उठाउन सक्छौँ, किनभने बुढाबुढी शरीर भयो।
ओहो ओ
अनि त्यो हुँदाखेरि अब साथीभाइको सङ्गतमा अब यसो दाजुभाइ दिदीबहिनी सबैको सरदरमा आफ्नो सुहाउँदिलो र आफूले सक्दो काम चाहिँ छ भनौँ न।
ओहो।
मरिहत्ते गरेर गर्नु पर्दैन यहाँ, किनभने एकदम सजिलो छ।
पर्दैन पर्दैन। सजिलो छ है।
ढुङ्गा बोक्ने मसिनो ढुङ्गा बोक्दा नि भयो, ठुल्ठुलो सक्ने ठुल्ठुलै बोक्दा नि भयो, खन्नु सक्नुहुनेले खन्दा भयो, माटो बोक्नु सक्नुहुने माटो बोक्दा भयो होइन।
भयो पनि भयो। ओहो
आफ्नो आफ्नो डिभाइडमा काम गराइदिनु भएको छ हाम्रो गोपाल सरले, एकदम राम्रो छ।
ए ओहो हो, खुसी हुनुहुन्छ।
खुसी छौँ। जसले जति बोक्दा नि, जसले जति गर्दा पनि कोही कसैले अब दुखी मन गर्नु पर्दैन होला जस्तो लाग्छ होइन, किनभने आफूले सक्दो गर्ने हो, कसैले गर्नै पर्छ भन्ने कर छैन होइन।
ओ छैन,
आएर यसो आफूले जति सक्छ त्यति गरेर जानु हुँदाखेरि खुसी, एकदम त्यही नै खुसी छ।
हुन्छ, धेरै धेरै धन्यवाद पञ्चमाया तामाङ यति बेला दिदी हुनुहुन्थ्यो हामीसँग।
हजुर, धन्यवाद।
हेलो आमा नमस्ते, कहाँबाट आउनुभयो?
बेलबारीदेखि।
बेलबारीदेखि। आम्मा हो, बेलबारीदेखि।
हजुर,
कति कामले आउनुभयो त आज यहाँ
यहाँ काम सघाउन आएको बाबु।
काम सघाउन?
हजुर,
आम्मा हो, अनि एक्लै आउनुभयो?
एक्लै।
तपाईँसँग अरू कोही आउनु भएको छैन
नातिले यहाँ पुर्यायो। म रेलवेदेखि आएँ।
रेलवेदेखि?
हजुर, मेरो छोरी रेलवेमा छ, रेखा राई, रेखा राई।
हजुर। होइन आमा, तपाईँलाई किन यति धेरै मरिहत्ते गर्नुभएको धरानको यो श्रमदानको अभियानमा हर्क साम्पाङलाई सघाउन?
अनि साह्रै उहाँको नियत बहुत राम्रो छ त बाबु।
किन?
हर्क साम्पाङको नियत बहुत राम्रो छ। कलियुगको भगवान् हो।
कलियुगको भगवान हो।
भगवान् हो, जान्नु तपाईँहरूले जान्नु, मैले जानेर आएँ। हर्क साम्पाङ जस्तो फेरि फेरि मेयर पाइँदैन बाबु।
किन आमा, पाइन्छ नि, थुप्रै छन् त
पाइँदैन, पाइँदैन। अब मेरो मर्ने समय भइसक्यो, त्यस्तो देखेकै थिइनँ, मेयर साहेब जस्तो देखेकै थिइनँ। अब यही मेयर साहेब हो, यही मेयर साहेबलाई वैकुण्ठ पुर्याउँछ तपाईँहरूलाई पनि। यो त आगे पछि जति लावा लस्कर छ नि एकदम तपाईँहरूलाई पुर्याउँछ। म पनि पुग्छु तपाईँहरूको पछि पछि।
है।
हजुर, विश्वास मान्नु भन्छ नि, खुकुरी भन्दा कर्दा लाग्ने, कर्दा भन्दा चकमक, चकमकले त संसारै खतम गर्ने। उसले जेसुकै भनोस्, जसले जेसुकै भनोस् होइन, जेसुकै भनोस्, 7.5 को दशाले भेटेकोले मात्रै उसले नराम्रो भन्छ। त्यो भन्ने मान्छे आफू आफै सुतेको जग्गादेखि आफू आफै सुतिजान्छ। कलियुग हो, कलियुग आइसक्नु आँट्यो, याद राख्नु।
भनेपछि 7.5 को दशा लागेको मान्छेले मात्रै हर्क साम्पाङ ठिक होइन है भनेर भन्छन्, नत्र सबैले हर्क साम्पाङ राम्रो नै भनेर भन्छन्।
र याद राख्नु, यो बुढी मान्छेले के भन्यो भन्नुहोस् कि, एकदम 7.5 को दशाले छुएको मान्छेले मात्रै यो कुराहरू भन्छ, नभए भन्दैन।
ओहो।
आफ्ना लाइन आफ्ना धुनमा काम गरिरहन्छ, त्यो बहुत राम्रो। उसले कोही नराम्रो भन्दैन, नराम्रो भन्दैन, नराम्रो गर्दैन। अनि त्यही राम्रो। अनि म पनि उहाँदेखि एक्लै आउँछु। मेरो छोराछोरी कहाँ कहाँ छ, कहाँ कहाँ छ, जाऊ आमा भन्छ, म आउँछु।
छोराछोरीले जानु आमा भनेर भन्नुहुन्छ,
भन्छ भन्छ मेरो छोराछोरीहरू पनि मेरो बसमा आयो भने आउँछ छोराछोरीहरू पनि। मेरो भन्नुहुन्न, भन्नुहुन्न भने हर्क साम्पाङको जे काम पर्छ जानु भन्छ।
नजानु भनेर त भन्नुहुन्न छोरीहरूले।
उनीहरू आए, उनीहरू पनि आउँछ, मेरो छोराछोरीहरू पनि।
पहिला चाहिँ आफ्ना छोराछोरीले चिनाउनु भयो कि हर्क साम्पाङ तपाईँ आफूले नै चिन्नुभयो आमा राम्रो मान्छे छ भन्ने चाहिँ तपाईँ आफैले चिन्नु भएको?
म आफैले चिनेको, मैले आफै चिनेको, आफै चिनेको।
तपाईँ सपनामा पनि देख्नुहुन्छ है क्या हो हर्क साम्पाङलाई
सपनामा पनि देख्छु, विपनामा पनि देख्छु।
उहाँलाई?
भगवान् कहाँ छ त्यो पनि देख्छु।
तर हर्क साम्पाङ राम्रो छैनन् पनि भन्छन्।
भन्छ मान्छेले, मान्छेले कैयौँ भन्छ, यो खेरो गएको मान्छे हो भन्छ। तर ऊ 7.5 को दशाले भेटिराखेको छ, उनीहरू आफै त्यसो भन्दै मरी पनि जान्छ। एकदम उनीहरूको कामै भ्रष्ट भएर जान्छ, उनीहरूको कामै भ्रष्ट भएर जान्छ।
है। तपाईँ जतिको एउटा पाको उमेरले जसरी अहिले मेयर साहबलाई प्रशंसा गरिराख्नु भएको छ नि, ठिक हुनुहुन्छ उहाँ भनेर भनिराख्दाखेरि
हजुर, धेरै राम्रो हुने थियो। यो काठमाडौँमा यत्रो गन्डागोल हुने थिएन, गन्डागोल हुने थिएन। 2 वर्ष 3 वर्ष जति उहाँ मेयर साहब जानुभयो, कति बिन्ती पत्र, कति लेखालेखी गर्यो, कति आउनु जानु गर्यो, कसैले हेर्न टेरे। मन खोजे धन, चुतर खोजे सिंहासन। सिंहासनमा पुगिसकेपछि त हेर्न टेरे। अनि उनीहरूले बस गरेन, आफ्नो आफ्नो भस्म भयो नि। कति उनीहरूको रुपियाँ पैसा जलाउनु पर्यो, कति खेरो फाल्नु पर्यो, होइन?
पर्यो नि पैसा अहिले पनि पैसा जल्दैछ।
जल्दैछ।
त्यति धेरै पैसा त हाम्रा नेताहरूले राखेका रहेछन् घरमा। जनता भोकभोकै छ, सिटामल खान नपाएर जनता भोक मरिराखेका छन् बिरामीले।
अनि अनि हो त।
तर नेताको घरमा खरबौँ खरबौँ पैसा चाहिँ रहेछ।
जलिराखेको छ, जल्यो।
हेर्नुहोस् त,
त्यो उनीहरूले पहिला स्वीकार गरेको भए त केही हुने थिएन। अब स्वीकार गरेन, स्वीकार नगर्दाखेरि यिनीहरू आफै भस्म हुन्छ। अझै पनि कति भस्म हुन्छ। अब त यो जनता राइती यो सङ्ख्यालाई नै दिँदैन। अब त मान्छेलाई मन्त्रीमण्डल राजा उठ्नु दिँदैन,
भ्रष्ट हुन दिँदैन, भ्रष्ट हुन दिँदैन।
दिँदैन, दिँदैन, दिँदैन।
अब जनता सचेत भए, जान्ने बुझ्ने भए
भए भए। पहिला त लेख्नु दिँदैन थियो, पढ्नु दिँदैन थियो। ए मलाई पढाउन बाबा भन्दाखेरि पढाउनु दिँदैन थियो। र कसरी दिँदैन थियो? पढ्ने जान्ने मान्छेको जिब्रो काटिदिन्थ्यो, उनीहरूको हातको आँगुठी काटिदिन्थ्यो। अनि हाम्रो बाबुले जान्यो सुन्यो, त्यसो गर्नु हुँदैन, पढ्नु लेख्नु हुँदैन, अब जिब्रो काटिदिन्छ, हात काटिदिन्छ भनेर भन्ने। अनि हो पनि त। अनि त्यही भनेर पढ्नु पनि दिँदैन थियो।
दिँदैन थियो। पहिला तपाईँहरूलाई त थाहा पाउनुहुन्छ नि त होइन?
हजुर हजुर,
किनभने पहिलाका पञ्चायत कालहरूमा राणा शासन कालतिर होइन के के हुन्थ्यो, कस्ता कस्ता हुन्थ्यो भन्ने कुरा तपाईँहरूलाई पुरा थाहा छ
हजुर, बहुत शास्ति दिन्थ्यो।
है। आज अब मेयर हर्क साम्पाङको यो काममा सघाउन सके पनि नसके पनि बाँचुन्जेल उहाँलाई सघाउनु पर्छ भन्ने हो। यहाँदेखि काम गरेर जाँदा मनमा के लाग्छ आमा
एकदम मलाई त हल्का लाग्छ, मनै खुसी हुन्छ। उहाँको नियत सम्झेर, नियत देखेर उसले ढाँट्ने कुरा आउँदैन, छल्ने कुरा आउँदैन, गरिबले मर्गा पार्नु आउँदैन। अनि त्यही सम्झेर म कति खुसी लाग्छ बाबु।
है? त्यही सम्झिनुहुन्छ घरमा गइसकेपछि
हजुर, म भात खाँदा पनि उनैको नाम, पानी पर्दा पनि उनैको नाम, घाम लाग्दा पनि उनैको नाम गरेर हिँड्छु बाबु।
हर्क साम्पाङको नाम जप्नुहुन्छ।
त्यो जाप्यो भने तपाईँहरूलाई जे भए पनि काम गर्नुहोस्, उसको नाम जप्नुहोस्, तपाईँको काम बहुत सिद्धान्त हुन्छ।
यति राम्रो चाहिँ नेता जन्माइदिने आमालाई चाहिँ के भन्न चाहनुहुन्छ आमा?
त्यो महालक्ष्मी
उहाँको मेयर साहबको आमा हुनुहुन्छ,
मैले हिजो भेटेर आएँ।
भेट्नुभयो?
हजुर, भेटमै बुहारीलाई पनि भेटेँ, नातिलाई पनि भेटेँ र आएँ।
ओहो,
र बात गर्ने मौका थियो, तर ऊ फुलबारी काम हुन्थ्यो त, त्यहाँ जानुको लागि हतार भएर हामी गएँ। म
ए ल हेर्नुहोस् त, बेलबारी कुन ठाउँबाट आमा?
बेलबारी गोविन्दपुर
गोविन्दपुर
11 गोविन्दपुर
बटा है।
आएको।
आज अब बस्नुहुन्छ कि जानुहुन्छ भोलि?
म बस्छु, भोलि बिहानै जान्छु।
आज भोलि जानुहुन्छ? ए लु आमा, तपाईँ आइपुग्नु भएछ ज्येष्ठ नागरिक पार्क।
हजुर
यो ज्येष्ठ नागरिक पार्क हाम्रै लागि हो, हो कि होइन?
हजुर हजुर हजुर।
तपाईँको लागि पनि हो, मेरो लागि पनि हो।
यो सृष्टिको लिए, यो सृष्टिको लिए भगवान् यहीँ छ, हर्क साम्पाङ यहीँ छ।
हुन्छ।
तर चिन्नु पर्यो, जान्नु पर्यो, चिन्नु पर्यो। पत्याए पत्याए भगवान् नपत्याए ढुङ्गा, यति याद राख्नु। पत्याए भगवान् नपत्याए ढुङ्गा पर्यो, जान्नु पर्यो।
अनि अहिले अब आमा, हामी त पछि बुढा बुढी हुन्छौँ होइन, वृद्ध हुन्छौँ नि त।
हजुर हजुर,
हिँड्न सक्दैन, उहाँहरूको लागि यहाँ त यो चाहिँ पार्क बनाउनु भएको रहेछ नि त है। यो पनि राम्रो छ।
राम्रो छ।
अहिलेसम्म कहीँ छैन अरे वृद्धहरूको लागि
छैन छैन।
घुम्ने ठाउँ, डुल्ने ठाउँ कहीँ छैन अरे। मेयर साहबले बनाउँदै हुनुहुन्छ आज।
मेरो साहबले नै गर्छ, तपाईँहरूलाई नै वैकुण्ठ पुर्याउँछ भने रावणले भन्थ्यो अरे कि, भनेको सुनेको हो कि त्यो मकैको जुत्तालाई खोस्टालाई कपडा बनाउँछु, उसको जुङ्गा हुन्छ नि त्यो जुङ्गालाई धागो बनाउँछु, माथि उसको चमर हुन्छ, उसको चमरलाई धान बनाउँछु, भित्र खया हुन्छ नि मकैको खया, त्यो आगो जलाउँछु भनेर चिताएको थिएँ। तर म यहाँ नगरिकन अब म स्वर्ग जानु आँटेँ भनेर लक्ष्मणलाई सुनाइराखेर गयो अरे। र खोइ अरू अरू मेरो मर्ने समय भयो, पञ्चायत त्यस्तो पञ्चायत कति गर्ने मान्छे आयो, खोइ कसैले केही गरेन त, केही गरेन।
केही गरेन है।
यस्तो देख्दै त देखिनँ मैले।
एकछिन बल्ल देखियो अर्को साम्पाङले ल्याउनु भयो।
मैले देखेँ अनि म पनि पछि लागेको, सकि नसकी होइन।
सकिन
र यति बोल्दै म समाप्त गर्दछु।
हुन्छ। आमाको नाम भनिदिनु न एकचोटि।
केसरी लिम्बू, हजुर, केसरी लिम्बू ओनेम, हजुर,
केसरी लिम्बू 1M, बेलबारी,
बेलुवा 11
गोविन्दपुर।
गोविन्दपुर,
बेलबारीमा पर्छ गोविन्दपुर,
हजुर,
बेलबारीदेखि
अलिक तल पर्छ, बेलबारीदेखि अलिक तल पर्छ।
अलि तल पर्छ है। ए ल हुन्छ, हस्, धेरै धेरै धन्यवाद आमा, हस्।
ल ल हजुर।
ल साथीहरू, पुरै यो ठाउँलाई चाहिँ यसरी सरसफाइ गरेर चिटिक्कै बनाइसक्नु भएको रहेछ। ल आजको दिनमा आउँदा चाहिँ निकै गजबले देखियो है। ल ल हेर्नुहोस् त, उहाँहरूले यहाँ माछाको पोखरी खनिराख्नु भएको छ। यो पोखरी, ल त्यो पोखरीको लागि यति बेला उहाँले यो खाल्डो खनिराख्नु भएको छ। यो खाल्डोमा भएका जति पनि माटो छ, यो बालुवाहरू छन्, यी बालुवाहरूलाई चाहिँ यहाँबाट चाहिँ उहाँले डोकोमा लिएर जाने काम गरिराख्नु भएको छ भने यति बेला यहाँ ओहो गरा गरा बनाउनु भएको छ। ल हेर्नुहोस् है साथीहरू, यो गरा गरा छ भने यता पनि यति बेला उहाँहरूले पोखरी खन्दै हुनु रहेछ भनेदेखि साँच्चै सुन्दर फुल यति बेला यो नजिकै यति सुन्दर फुल फलिरहेको छ। ओहो ल हेर्नु त,